नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। अर्थतन्त्रका विभिन्न सवालहरूमा हामी यो कार्यक्रममा केन्द्रित रहने गरेका छौँ। आज हामी दसैँ तिहार जस्ता चाडपर्वहरूमा यातायात क्षेत्रको समस्या अथवा यात्रुहरू सबैजना हामी घर घर जानुपर्ने अवस्था छ। दसैँ चाडपर्व छ, सबैलाई घर पुग्नु परेको छ, तर बसको टिकट पाइँदैन, त्यो पनि राम्रोसँग जान पाइएको छैन र दुर्घटनाको समाचार पनि आइरहेको छ र यातायात व्यवसायहरू के गरिरहेका छन् र हाम्रा यात्रुहरूले सुविधा पाइरहेको अवस्था छ कि छैन। हामी सबै तराई, मधेस, पहाड सबैतिर घर जानुपर्ने हुन्छ, तर समस्या छ। र यसै विषयमा आज हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर सुहार। यहाँहरू यातायात व्यवसायी हुनुहुन्छ। यो दसैँको बेलामा तपाईँहरूलाई एकदम हतार होला है,
होइन, हामीलाई मात्र होइन, सबै क्षेत्र चाहिँ अहिले तनावकै अवस्थामा रहन्छ। त्यो एउटा किराना पसल किन नहोस्, कपडा पसल किन नहोस्, यो व्यापारको एउटा सिजन पनि हो यो। र
तर व्यापारको सिजनमा सेवाग्राहीहरूले सेवा जुन जसलाई उपभोक्ताहरू, ग्राहकहरू, उनीहरूलाई अप्ठ्यारो पार्नु भएन नि।
अप्ठ्यारो त्यस्तो हिसाबले होइन, म्यानेजमेन्ट जुन हो त्यो म्यानेजमेन्टलाई सही ढङ्गबाट हामीले परिचालन गऱ्यौँ भने चाहिँ त्यति अप्ठ्यारो चाहिँ होइन। तर जुन किसिमको भल्युम चाहिँ काठमाडौँ उपत्यकाबाट बाहिर जान्छ, त्यो भल्युमलाई म्यानेज गर्नुको लागि एक्स्ट्रा चिज हामीसँग छैन।
त्यो तपाईँलाई थाहा हुन्न कि दसैँमा यति यात्रुहरू घर जान्छन्, यति यात्रुहरू गाउँबाट फर्कन्छन् काठमाडौँ राजधानी भन्ने त थाहा हुन्छ नि हरेक वर्ष।
अप्रोक्सिमेटली, किनभने हरेक वर्ष दसैँ आउने हो, यो चाडबाड हरेक वर्ष आउँछ।
जस्तो यहाँले भन्नुभयो हरेक वर्ष दसैँ आउँछ होइन, गाडीमा घर जानै पर्यो, बस चढ्नै पर्यो होइन, बसको टिकट पाइने एक महिना अगाडि चाहिँ पाइँदैन टिकट
हजुर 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 हजुर। होइन, त्यस्तो होइन, टिकट नपाइने होइन। हामीले चाहिँ के भने भल्युमको आधारमा, डिमान्ड बेसको आधारमा सप्लाई म्यानेज गर्छौँ।
होइन, ब्ल्याकमा टिकट पाउने तपाईँहरूबाट नपाउने कारण हो।
होइन, त्यो होइन, त्यो कुरोसँग म सहमत छैन। टिकट ब्ल्याकमा पाइन्छ भन्ने कुरो चाहिँ म सहमत छैन। हाम्रो समस्या होइन, यस्तो हो, के हो भन्दाखेरि हामी टिकट भन्नाले के बुझ्छौँ, हामी जब चाहिँ यात्रु जान्छौँ भने त्यो 8, 10, 12 नम्बरको सिटलाई मात्रै हामी सिट मान्छौँ कि त्यो बसमा 40वटा सिट हुन्छ, पछाडिकोलाई सिटै हामी मान्दैनौँ।
टिकट पाउन किन समस्या किन?
र हामीहरूको अहिले यो क्राइसिस म्यानेज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि,
जस्तो अहिले तपाईँहरूको 40 सिटे बसमा कतिजना यात्रुहरू गइरहेका छन्, इमान्दारीपूर्वक भन्नुहोस् त,
हजुर, होइन, सिटमा सिटभन्दा क्यापेसिटीभन्दा बाहिर त हामीलाई अहिले अलाउै छैन त, त्यो चान्सै छैन।
छतमा हुटमा के छ?
त्यो चाहिँ हिजोको पुरानो अवस्थामा चाहिँ त्यो अवस्था पनि थियो, तर अहिले सबै पक्ष जिम्मेवार भएका कारणले गर्दाखेरि अहिले त्यो किसिमको छैन। अहिले सिटमै बसेर जाने व्यवस्था मिलाएको छ।
उभिएर जानुपर्ने होइन, झुन्डेर जानुपर्ने, छतमा बसेर जानुपर्ने, कोचिएर जानुपर्ने बाध्यता छैन?
छैन छैन छैन, छतको समस्या त टोटली हटि नै सकेको छ।
भनेपछि छतमा तपाईँहरूले यात्रु राख्नु भएको छैन।
छैन छैन, छतमा राखेको छैन। त्यसले दुर्घटना पनि बढाएको अवस्था थियो र सबै पक्षको पहलमा चाहिँ अहिले छतमा नराख्ने भन्ने हाम्रो सहमति भएर नै लगाए पनि छैन। र यात्रुवर्गहरू पनि चनाखो भएका छन्, किनभने आफ्नो ज्यान जोखिममा राखेर जानुभन्दा पनि बरु कुरेर जाँदाखेरि बेस हुन्छ भनेर सबैको सहयोग र सल्लाह अनुसार चाहिँ अगाडि बढेको छौँ अहिले हामी।
यो दसैँमा कतिको सङ्ख्यामा यात्रुहरू घर जान्छन्?
अप्रोक्सिमेटली उपत्यकाबाट पहिलाको डाटा हेर्ने हो भने त्यही 20-22 लाखदेखि 25 लाखको हाराहारी, 25 लाखको हाराहारी हजुर घर जान्छन्।
22 लाखदेखि 25 लाखको हाराहारीमा यात्रुहरू घर जान्छन् होइन।
हजुर
तपाईँहरू जस्तो मेचीदेखि महाकालीसम्म होइन, हरेक जिल्लाहरूमा हाम्रो यात्रुहरू कुनै न कुनै रूपमा घर जान्छन्।
हजुर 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 हजुर।
हाम्रो बसको सङ्ख्या कति छ?
बसको एक्ज्याक्ट सङ्ख्या भनेको हामीसँग बस भनेको त्यो 1 लाखको हाराहारी होला पब्लिक टाइम बस चाहिँ।
22 लाख यात्रुहरू घर जान्छन्, 22देखि 25 लाखसम्म।
हजुर हजुर,
बसको सङ्ख्या कति छ?
अप्रोक्सिमेटली 1 लाख भनौँ न।
बसको मात्रै, अरू पनि साधन छन्।
हजुर हजुर। अब सानो सानो साधनहरू छन्, जस्तो माइक्रो छन्, जीपहरू छन्, त्यो सबै गर्दाखेरि चाहिँ पब्लिक ट्रान्सपोर्टमा 2.5 लाखको हाराहारीमा चाहिँ सवारी साधनहरू सञ्चालित छन्।
यतिले त भ्याउनु पर्ने त,
यस्तो हो नि त, फेरि काठमाडौँ भ्यालीबाट सबै छुट्ने होइन नि त, होइन, त्यो पनि होइन।
एकैपटक 22 लाख जाने पनि होइन।
पर डेको हिसाबले फेज वाइज पब्लिकहरू निस्किने हो। अब हामीलाई मुख्यमा चाहिँ लोड भनेको अब यो घटस्थापनादेखिको चाहिँ नवमीसम्मको चाहिँ हामीलाई चाहिँ लोड हुन्छ, किनभने अब ठ्याक्कै अफिसहरू चाहिँ अब छुट्टी हुन्छ, भोलिबाट छुट्टी हुन्छन्, भोलिदेखिको लोड चाहिँ हामीलाई हेभी पर्छ।
टिकटको पैसा कति लाग्छ भन्न मिल्छ तपाईँले? जस्तो काठमाडौँबाट मेचीसम्म जान कति लाग्छ अथवा सुदूरपश्चिमसम्म जानलाई
र त्यो यस्तो छ, 3 वर्गमा विभाजित भएको छ चाहिँ भाडा दर र पर किलोमिटरको आधारमा गभर्मेन्टले निर्धारण गरेको छ, यातायात व्यवस्था विभागले निर्धारण गरे बमोजिमै छ। साधारण बसको 1000 देखि 1200 पर्छ लङ रुटमा, जस्तै धनगढी अब उसको भनौँ डिलक्सको तपाईँको 1500 देखि 1600 पर्छ, सुपर डिलक्सको त्योभन्दा बढी पर्छ, 2200सम्म पर्छ टिकट। त्यो आधारमा वर्गीकृत रूपमा चाहिँ अवस्था छ टिकटको हिसाबले। पहिला चाहिँ समस्या थियो टिकटको विषयमा पनि, तर अहिले चाहिँ पछिल्लो वर्षदेखि चाहिँ जब हामी वैज्ञानिक भाडा दरमा गयौँ, गइसकेपछि 2056 पछि चाहिँ यो समस्या कम हुँदै गएको छ।
जस्तो यहाँले बसमा यात्रुहरू राख्नुहुन्छ, आफ्नो क्षमता अनुसार राख्नुहुन्छ, यहाँले भन्नुभयो सिटभन्दा बढी राख्दैन भन्नुभएको छ, त्यहाँ विश्वास गरिहाल्न गाह्रो छ।
हजुर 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 हजुर। यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने पब्लिकलाई हतार पनि हुन्छन्, उनीहरू जबरजस्ती पनि चढ्न चाहिँ चढ्छन्। तर अहिले चाहिँ के भन्दाखेरि प्रहरी प्रशासनदेखि लिएर सम्बन्धित निकायहरूको सबैको चेक जाँचले गर्दाखेरि अहिले त्यो समस्या कम भएको छ।
तर यातायात व्यवसायहरूले प्रहरी प्रशासनलाई मिलाएको हुन्छ नि त।
होइन, त्यस्तो हुँदैन, त्यो एउटा भन्ने र गराइमा फरक कुरा हो, त्यस्तो हुँदैन। एउटा रियालिटी।
नभए ट्राफिक प्रहरीले कतिपय अवस्था देखेका पनि छन् होइन, बाटोमा भिडभाडमा त्यो बसमा कोचेर लगेको, छतमा राखेको अथवा क्षमताभन्दा बढी यात्रुहरू बोकेको होइन, त्यस कारणले गर्दा सवारी दुर्घटना बढिरहेको छ।
हजुर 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 हजुर।
तर पनि कारबाही भएको देखिँदैन।
होइन, कारवाही भएको छ। त्यो डाटा यातायात व्यवस्था विभाग र ट्राफिकबाट तपाईँले लिन सक्नुहुन्छ। अहिले यो दसैँको टाइममा कति कारवाही भयो भन्ने तपाईँले डाटा लिन सक्नुहुन्छ। तर कारवाहीको प्रक्रिया किन कम भन्दाखेरि सबै मान्छे जिम्मेवार भएर आएका हुनाले कारवाही कम हुँदै गएको हो।
एकजना यात्रु, सर्वसाधारण यात्रुलाई तपाईँले भन्नु पर्यो भने तपाईँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ यति बेला होइन, सबैजना यात्रुहरूलाई जिज्ञासा पनि होला, बसको टिकट पाउन गाह्रो छ, घर कसरी जाने होला होइन, यावत कुराहरू छन् नि त होइन।
हजुर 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 हजुर।
धेरै अहिले चाहिँ यात्रुहरूलाई चिन्ताको विषय छ, उहाँहरूले कसरी आफ्नो गन्तव्यमा पुग्न सहज हुन्छ होला।
अब टाइमली हामीले त्यो हुनाले अब अग्रिम बुकिङ खोलेको त हजुरहरूलाई जानकारी नै छ र समय सापेक्ष चाहिँ गएर चाहिँ बुकिङ काउन्टरमा जो आधिकारिक चाहिँ विक्रेताबाट उहाँहरूले टिकट लिनुभयो भने कुनै समस्या आउँदैन। र मैले अघि पनि भने यो चाहिँ हामीले कसरी यसलाई क्राइसिसलाई म्यानेज गर्छौँ भन्दाखेरि डिमान्ड बेसको आधारमा चाहिँ सप्लाई हामी गर्छौँ। हामीसँग रहेको अधिराज्यभरि रहेको सङ्घ समितिसँग रहेका गाडीहरूलाई जसरी यहाँ बुकिङ बढ्दै जान्छ त्यसरी गाडी थपिँदै जान्छ। फेरि एउटा प्रब्लम के छ भन्दाखेरि अहिलेको हजुर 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 हजुर
तर अहिले हामी पहाडी जिल्लाहरूमा देख्छौँ कि जस्तो यहाँलाई पनि थाहा छ के छ, समाचारमा पनि आइरहेको छ, एकदम जिपमा होइन, माइक्रोमा अथवा मिनी बसमा झुन्डेर एकदम यात्रा गरेको हामी देख्छौँ, त्यो के हो त नि?
हजुर होइन, त्यो मैले यहाँलाई भन्नु कुरा के भन्दाखेरि त्यो फ्लो जुन चाहिँ पहाडीकोतिरको फ्लो भनेको यो टाइममा यो चाडबाडको बेलामा हेभी हुन्छ। यो बेलाको दसैँको लागि भनेर गाडी तयार पारेर अरू राख्न सकिँदैन।
होइन, तर सावधानी त अप्नाउनु पऱ्यो नि,
नै त्यो त सबैजना हामी सचेत हुनुपर्छ।
किनभने
हामीले हामीसँग भएका सङ्घ समितिसँग भएको गाडीहरू अधिकतम मात्रामा हामीले जति क्यापेसिटी अनुसार सञ्चालन गर्न सक्छौँ हामी फुल फ्लेजमा सञ्चालन गर्छौँ।
जस्तो यहाँहरूले यातायात चाहिँ भनौँ न चालकहरूलाई, कर्मचारीहरूलाई जुन रूपमा यहाँहरूले राख्नुपर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो, त्यो देखिएको छैन।
हजुर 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 होइन, त्यो देखिएको छैन भन्दा पनि मैले अनुरोध कहाँ गर्नु खोजेँ भन्दाखेरि अहिले मैले कुरा गर्दा गर्दै काट्यो। यो दसैँको टाइम भनेको एउटा क्राइसिस नै हो। यसलाई क्राइसिसलाई हामीले म्यानेज गर्ने हो।
तर यहाँ हामी के देखिन्छ, जस्तो यहाँ जस्तो क्राइसिसमा व्यापार भयो नि त,
म्यानेज गर्ने क्रममा अनि व्यापार भन्नाले त्यस्तो व्यापारको कुरा होइन। मैले अघि पनि बिन्ती के गरेँ भन्दाखेरि यो दसैँको लागि भनेर मात्र चाहिँ गाडी उपलब्ध हुँदैन। हामीसँग संसमितिसँग भएका गाडीहरूलाई हामीले अधिकतम मात्रामा त्यसलाई प्रयोग गर्ने हो।
जस्तो यहाँले एउटा कुरा चाहिँ जस्तो भनौँ न, यातायात व्यवसायीहरूले पत्रकार सम्मेलन गरेर भए पनि हाम्रो गाडीको क्षमता यति छ, यात्रुको सङ्ख्या यति छ, यति गाडी हामीलाई पुग्दैन भन्दा के हुन्छ?
हजुर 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 हजुर। यस्तो हो, अब त्यो एक्ज्याक्ट डाटा हामीले कलेक्ट गर्ने भन्दा पनि आजसम्म यो दसैँ भनेको सधैँ आइरहेको र आजसम्म यो म्यानेज भएको अवस्था हो। आजसम्म कुनै पनि पत्र पत्रिका, कुनै पनि मिडिया र हामी महासङ्घलाई अथवा प्रहरी निकायले, प्रशासन निकायमा पनि टिकट नपाएर घर जान पाइनँ भनेको अहिलेसम्म काहीँ उजुरी परेको जस्तो मलाई लाग्दैन।
तर धेरै दुःखका साथ
होइन, दुःख बन्यो भने क्राइसिस म्यानेजमेन्टको कुरा। तपाईँ असन बजारमा जानुभयो भने अहिले ठेलमठेल भिडाभिड हुन्छ। त्यो अवस्थाको यो चाहिँ फेस्टिभल टाइम भएको हुनाले
तर असन बजारमा अहिले चाहिँ पाकेट माराको डर छ नि छैन?
हजुर होइन, त्यो त सम्बन्धित निकायले चाहिँ त्यसलाई वाच गर्ने हो र आफू पनि हामी सचेत हुनुपर्छ।
तर यो जस्तो यहाँले भन्नुभयो क्राइसिसमा चाहिँ भनौँ न एकदम लुटतन्त्र चलाउनु पनि भएन नि।
हजुर, भएन भएन, त्यो त 100% भएन।
त्यो त भएन, त्यसको गलत फाइदा लिनु भएन। हामीले सरकारले तोकिएको भाडा दरभन्दा एक रुपियाँ पनि एक पैसा पनि बढी लिनु हुँदैन। यो चाहिँ महासङ्घको पनि कमिटमेन्ट हो।
जस्तो महासङ्घले
र त्यस्ता घटेका घटना छन् भने तुरुन्त सम्बन्धित निकायमा नजिकको ट्राफिक प्रहरी कार्यालय अथवा प्रहरी प्रशासनमा तपाईँहरूले खबर गरिदिनु भयो भने त्यसलाई तुरुन्त कारवाही हुन्छ र भएका पनि छन्।
जस्तो कोही यात्रु ठगियो भने चाहिँ कारवाही हुन्छ।
हजुर, कारवाही हुन्छ, 100% हुन्छ।
जस्तो महासङ्घको कुनै हटलाइन छ त्यस्तो तपाईँहरूलाई फोन गर्छ?
अब हाम्रो हटलाइन भन्नाले छैन, हामी प्रशासनसँगै कोअर्डिनेट गर्ने हो, हामी कारवाही गर्ने निकाय होइन, हामी सेवा दिने निकाय हो।
जस्तो यहाँ
हामीबाट भएका गल्तीहरू त्रुटिहरूलाई चाहिँ सम्बन्धित निकाय भनेको गभर्मेन्टको निकायले चाहिँ त्यसलाई अनुगमन र कारवाही गर्ने हो।
महासङ्घमा आबद्ध भएका यातायात व्यवसायीहरू जति हुनुहुन्छ नि, तपाईँहरू कुनै मध्ये व्यवसायीहरूले गलत गरेको छ अथवा यात्रु ठगिएका छन् होइन, अप्ठ्यारोमा परेका छन् भने त्यस्तो अवस्थामा के गर्नुहुन्छ?
हजुर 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 हजुर, हामीलाई त्यो रिपोर्ट आयो भने सम्बन्धित सङ्घ समितिलाई हामीले जानकारी गराइदिन्छौँ, यस्तो यस्तो भए त यति नम्बर गाडीमा यस्तो भयो भन्ने हामीले जानकारी गराउँछौँ र समितिले आफ्नो अर्गनाइजेसनभित्रको नियम र पद्धतिलाई अपनाएर त्यसलाई कारवाही गराउने कि दण्ड जरिवाना गराउने के गराउने उहाँहरूको आफ्नो हिसाबले गराउनुहुन्छ।
जस्तो अहिले हाम्रो दर्शक महानुभावहरूलाई भन्नु मिल्छ कि अहिले चाहिँ मेचीदेखि महाकालीसम्मका जिल्लाहरूमा यसरी यातायातको व्यवस्थापन भइरहेको छ, बसहरूको व्यवस्थापन भइरहेको छ भन्ने कुरा यहाँलाई जानकारी गराउनु मिल्छ, भन्नु मिल्छ भने?
हजुर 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 हजुर, स्योरली यस्तो हो, हामीले अघि पनि भने डिमान्ड बेसका आधारमा हामीले चाहिँ गाडी सप्लाई गरिरहेका छौँ।
जस्तो मैले भन्नु खोजेको कि पूर्वमा यति गाडी अहिले गइरहेको छोडिएको छ होइन, पश्चिममा यति गाडी जान्छन्, तराईका जिल्लामा यति गाडी गइरहेका छन् भन्ने केही जानकारी।
म उदाहरण एउटा के दिन्छु भन्दाखेरि चाहिँ जस्तो अहिलेको आजसम्म हजुरको चाहिँ 29 गते, हजुर हजुर हजुर, अब त्यो एक्ज्याक्ट डाटा चाहिँ मैले अहिले दिन सक्दिनँ, तर रेगुलरली जुन चाहिँ हाम्रो चाहिँ 400देखि 500 गाडीहरू चाहिँ
जस्तो अहिले रात्रि बस कति छुटिरहेको छ, दिवा बस कति जान्छ होइन,
र अहिलेको डाटामा चाहिँ बस पार्कलाई मात्रै लियो, किनभने बाहिर जस्तो अब यता सानो बिबी राजमार्ग भएर साना गाडीहरू माइक्रो जीपहरू जान्छन्, त्यस्तै गरेर यो चाहिँ दक्षिणकालीको बाटो भएर चाहिँ निस्किने बाटोमा त्यहाँ पनि माइक्रोहरू चाहिँ र चाहिँ जीपहरू सुमो जीपहरू म्याक्सिममहरू त्यहाँ पनि जान्छन् र चाहिँ उपत्यकाबाट नागढुङ्गा हुँदै पनि साना गाडीहरू जस्तो मध्यम दूरीका गाडीहरू खबरका गाडीहरू पनि जान्छन्। तर मैले केन्द्रीकृत बस पार्कबाट चाहिँ अप्रोक्सिमेटली पर डे कुनै दिन 500को हाराहारी गइरहेको छ, कुनै दिन 600को हाराहारी गइरहेको छ। अहिलेसम्मको डाटा, आजसम्मको डाटा हेर्दाखेरि त्यहाँबाट लगभग लगभग 6000 बसहरू चाहिँ गएको अवस्था छ। यो चाहिँ 1 गते 30 गतेदेखि आजसम्म।
हरेक दिन रात्रि बसहरू होइन,
हजुर, रात्रि बसहरू त्यो एभरेजमा 500देखि 600को हाराहारीमा चाहिँ पर डे निक्लिरहेछन् बस पार्कबाट, पूर्व पश्चिम सबैतिरबाट।
पूर्वतर्फको पूर्व भनेपछि यात्रुहरूलाई समस्या छैन भन्नु खोज्नु भएको।
यस्तो यात्रुलाई समस्या छैन भन्नाले मैले अघि पनि भने कम्फर्टेबल्ली चाहिँ 10-11 नम्बरको सिटमा सबै जान पायो भने होइन, लास्ट सिटमा पनि एडजस्ट भएर चाहिँ जाँदाखेरि चाहिँ अहिले त्यस्तो समस्या चाहिँ आइ नै सकेको अवस्था चाहिँ हामीले इन्फर्मेसन पाएको छैनौँ।
जस्तो दसैँमा सर र घर जाने अवस्था कहिले आउँछ? यो बस चढेर आनन्दसँग
अब यस्तो सर आउने अवस्था दुई कारण यसपालि हामीलाई अलिकति बाटोले पनि डिस्टर्ब गर्यो, यो समयमा गाडीहरू आइ नपुग्ने अवस्था पनि आयो। फेरि पनि दसैँ चाँडो भएको हुनाले वर्षाको अहिले पनि सुदूरपश्चिम पश्चिमतिर हेर्ने भने वर्षा अहिले पनि भइरहेछ, यसले गर्दाखेरि पहाडी जिल्लाहरूमा यसले असर पारेको छ। हाम्रो बाटोको अवस्था के छ मैले त्यो जानकारी गराइरहनु परेन, त्यो हुनाले ती कारणले गर्दाखेरि फर्किने गाडीहरूलाई समय लागेका कारणले गर्दा पनि टाइमली गाडीहरू हामीले सप्लाईमा अलिकति कमी भएको हो कि भन्ने लागेको छ। तर अर्को कुरो के भयो भन्दाखेरि 2 नम्बर प्रदेशको इलेक्सन अस्ति भर्खर भएको हुनाले धेरै मान्छेहरू इलेक्सनको लागि पहिला पनि गइसकेका छन्। त्यो हुनाले त्यो क्राइसिसलाई म्यानेज गर्नको लागि चाहिँ हामीलाई त्यति समस्या होला जस्तो हामीले फिल गरेका छैनौँ। आजसम्म मैले बसपार्कदेखि लिएर सबैतिर डाटा बुझ्दाखेरि त्यस्तो अवस्था सिर्जना भएको छैन।
सवारी दुर्घटना पनि कम हुन्छ यो यस वर्ष।
अब यस्तो हो, सवारी दुर्घटना भनेको चिजै बियोन्ड our limits चाहिँ हुने चिज भएको कारणले गर्दाखेरि मैले अहिले पनि बिन्ती के गरेँ भन्दाखेरि अझै पनि पानी परिरहेको हुनाले चाहिँ पहिरो जाने चाहिँ अवस्थामा गाडीहरू चाहिँ पहिरोमा पर्ने, जस्तो बुटोलमा अस्ति भर्खर न्युज पढ्नुभयो होला, गाडी र ऊ चाहिँ पहिरोले पुरेको अवस्था आयो।
कुन कुन ठाउँमा त्यस्तो अवस्था छ अहिले?
मुलिङको सडकमा अहिले त्यति प्रब्लम चाहिँ आएको छैन, तर वर्षा भइदियो भने अवस्था र पहाडी जिल्लामा चाहिँ समस्याहरू छन्,
तर सडकमा घन्टौँसम्म चाहिँ जाममा पर्ने, यात्रुहरू बाटोमै बिरामी हुने होइन, अथवा बस दुर्घटना हुने
जाम छ। हजुर, धेरै टाढा त जानै परेन, यहीँ कलङ्कीदेखि हजुरको नागढुङ्गा जाँदाखेरि नै कति समय लाग्छ त्यो त हामीले गएर त्यहीँ अन्त्यत गरे पनि हुन्छ।
भने यस्तो किन भइरहेको छ? यस्तो भइरहेको छ भने यहाँहरूले सरकारको सम्बन्धित निकायहरू, प्रहरी प्रशासन अथवा ट्राफिक प्रहरी कार्यालयको कमजोरी हो कि के हो त यो?
होइन, यस्तो यो कमजोरी भन्दा पनि दुई तिनवटा फ्याक्टरले काम गरेको छ त्यो सडक नबन्नुमा।
एउटा सडक विस्तारको काम पनि भयो र चाहिँ फेरि के भन्दा त्यसमा चाहिँ न्यायालयको स्टे अर्डर आएर त्यो फेरि रोकिएको अवस्था पनि, अनि त्यो काममा सुचारू भएन। अब मुली नारायणघाटको सडकको त अब मैले के वर्णन नै गर्नुपर्ने, के भएको छ, मन्त्रीले सबैजना त्यहाँ लागिरहँदाखेरि पनि त्यो टाइमली हुन सकेको अवस्था छैन, पहिरो खसिरहेकै अवस्था छ। भनेपछि अब यो के भन्दाखेरि ठेक्कापट्टा र निर्माण गर्ने बेलामा नै त्यो अवेर भएर चाहिँ गर्नुपर्ने हो कि अथवा चाहिँ वैकल्पिक मार्गहरूबाट चाहिँ गाडी पठाएर रातारात काम गराउनु पर्ने हो कि, त्यो त मेरो पार्ट भन्दा पनि गभर्मेन्टको या त सडक विभागको अथवा सम्बन्धित निकायको चाहिँ पार्ट भएको हुनाले हामीले त बारम्बार झकझकाएका छौँ, मिडियामा पनि देख्नुभयो, हामीले आरोप पनि लगाए। यही बेलामा चाहिँ व्यवसायीहरूले डिमान्ड राख्छन्, बुकिङ खोलेनन् भनेर जुन चाहिँ डिमान्ड चाहिँ कुराहरू मिडियामा आए, हामीले यही भनेका थियौँ, सडकको अवस्था ठिक पारिदिनु पर्यो, एटलिस्ट अहिले पिच गर्नु छ भने खाल्टा त पुरिदिनु पर्यो, एटलिस्ट सहज रूपमा चाहिँ गाडी आउने वातावरण बनाइदिनु पर्यो। अर्को हामीले छतको विषय उठाएको थियौँ, त्यो निदान भयो। किन भन्दाखेरि लगेज आउँछ, प्यासेन्जरको लगेज के कहाँ राखेर लाने, ठुलो समस्या थियो हामीलाई, त्यो पनि समाधान भयो। भइसकेपछि यी दुई तिनवटा कुराहरूको समाधान भइसकेपछि
लगेजको व्यवस्थापन चाहिँ के फेरि छतमै राखेर एकदम भारी बोकेर
अहिले अब यस्तो हो, दुईवटा चिज हो। भारी भनेको अब प्यासेन्जरको लगेज तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ।
प्यासेन्जरले पनि कतिपय प्यासेन्जरले चाहिँ धेरै लगेजहरू बोकिदिने, धेरै भारी बोकिदिने होइन, त्यो प्रयोग गरेको पनि पाइन्छ नि, त्यसो गर्नु भएन नि।
हजुर हजुर हजुर, होइन, अब त्यो त प्यासेन्जर अवेर हुने कुरा हो। तपाईँ भन्नुहुन्छ भने अब जस्तै प्लेनबाट वैदेशिक रोजगारबाट आउने चाहिँ जो नेपाली दाजुभाइ हुनुहुन्छ उहाँहरूको सुटकेस हेर्नुभयो भने ठुल्ठुलो सुटकेस हुन्छ उहाँसँग, त्यसमाथि एउटा एलइडी टिभी हुन्छ, त्यो सबै म्यानेज त गर्नु पऱ्यो, सबै प्लेनबाट जान सक्दैन, त्यो हुनाले त्यसलाई म्यानेज गर्नको लागि पनि त्यो छतमा प्रयोग गरेको। खालि हामी र गभर्मेन्टसँग हाम्रो कुरो चाहिँ के हो भन्दाखेरि
तर हामी के देख्छौँ भने छतमा चाहिँ केही समयको लागि भित्र मान्छे राखेको देखिन्छ, पछि फेरि त्यो ठाउँमा सम्बन्धित ठाउँमा पुगेपछि अथवा गाउँ इलाकातिर गएपछि फेरि छतमा मान्छे राखेको देखिन्छ। यो चाहिँ तपाईँ एउटा मानवीय रूपमा पनि ठिक भएन नि, होइन त?
होइन, यस्तो होइन, त्यो त 100% मैले अघिल्लो कार्यक्रममा, हजुर कार्यक्रममा मैले भनेको थिएँ, यो पनिसेबल हुनुपर्छ, हामी सुध्रुनै पर्छ र यदि कोही त्यस्ता सुध्रिँदैनन् भने प्रशासनले सुधार्नुपर्छ, त्यसमा महासङ्घको पूर्ण रूपमा सहयोग हुन्छ, हाम्रो अवरोध रहँदैन। हामीले दुईवटा चिज भनेका छौँ, छत जुन चाहिँ क्यारियर राखियो त्यो भनेको पब्लिकको लगेज राख्नको लागि, झिटीकुन्टा राख्नको लागि नै हो, त्यसलाई व्यापारिक प्रयोजनको रूपमा प्रयोग गर्न पाइँदैन, बसले व्यापारिक प्रयोजनका सामानहरू राख्न पाइँदैन। अर्को भनेको चाहिँ प्यासेन्जर राख्ने भन्ने त त्यो सवालै उठ्दैन। त्यो हुनाले त्योमा कमिटमेन्ट भएको हुनाले हामीले अझैसम्म कारवाही गर्नको लागि हामीले आफैले चाहिँ भन्यो गभर्मेन्टलाई त्यस्तो गर्नेलाई चाहिँ उसको रुट पर्मिटै खारिज हुने गरेर नियम ल्याइदिनुहोस्, हामी मान्न तयार छौँ भनेर हामीले प्रपोज गरेको कुरा हो। हामी राम्रो ट्रान्सपोर्ट, भरपर्दो ट्रान्सपोर्ट र चाहिँ आधुनिक ट्रान्सपोर्टको अवधारणा जान चाहन्छौँ।
नेपाल सरकारले यातायात व्यवसायले सहयोग गरिरहेका छैनन् भनिरहेको अवस्था छ।
होइन, यस्तो अब यो होल चाहिँ
जस्तो आजै मात्र पनि प्रधानमन्त्री कार्यालयबाट पत्र गएको छ।
हजुर, यो चाहिँ कस्तो भने होल ट्रान्सपोर्टलाई चाहिँ अलि राम्रोसँग बुझिदिनु पर्यो। यो एउटा पक्ष मात्र यातायात व्यवसायी मात्र होइन, पब्लिक ट्रान्सपोर्टको एउटा स्टेक होल्डर मात्र हो। त्यसमा अर्को लार्जर स्टेक होल्डर भनेको मजदुर हो, अर्को लार्जर स्टेक होल्डर भनेको आम पब्लिक र अर्को होल्डर भनेको चाहिँ गभर्मेन्ट हो। यो चारवटा सेक्टर मिलेरै पब्लिक ट्रान्सपोर्ट रन हुन्छ।
जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भयो होइन, जस्तो यात्रुहरूको बिमाको विषय के छ?
हजुर हजुर, होइन सर, त्यो त रुल्सबाट गभर्मेन्टकै रुल्स अनुसार छ।
बिमा हुन्छ?
सबै त्यो बिमा बिना त गाडी चल्नै पाउँदैन, पब्लिक ट्रान्सपोर्ट बिना बिमा चल्नै पाउँदैन, 100%।
यात्रुको बिमा हुन्छ। कस्तो खालको बिमाको व्यवस्था छ?
बिमा दुई किसिमको बिमा हुन्छ, एउटा दुर्घटना बिमा, एउटा मृत्यु भएमा एउटा 5 लाख त्यो कम्पेन्सेसन हुने, अर्को भनेको घाइते भएमा उपचार हुनको लागि बिमाबाट चाहिँ 3 लाख रुपियाँ आउँछ। पहिला 1 लाख थियो, हामीले महासङ्घले नै पहल गरेर त्यो कम भयो। के भन्दाखेरि म्याक्सिमम् यो ट्रान्सपोर्ट, यो पब्लिक ट्रान्सपोर्टमा दुर्घटना हुँदाखेरि चाहिँ इन्जुरी चाहिँ यो फ्र्याक्चर, मेजर फ्र्याक्चरहरू हुनाले र घाइतेहरू बढी हुने र चाहिँ मेजर चाहिँ इस्यु ब्रेनको समस्या आउने स्कलमा अथवा चाहिँ फ्र्याक्चर हुने हुनाले त्यसको उपचार महँगो छ।
घाइतेहरू बढी हुने
त्यो हुनाले यो पुगेन यो बिमाले भनेर एटलिस्ट 3 लाखसम्म पुगेन, तर त्यो 3 लाखले पनि पुग्दैन। एउटा प्यासेन्जरलाई चाहिँ उपचार गर्ने क्रममा पचासौँ लाख खर्च गरेको अवस्था पनि छ। तर त्यो कसरी गरिरहेको छ व्यवसायीहरूले भन्ने कुरो कसैले आजसम्म हामीलाई क्वेसन गरेका छैन। जहाँसम्म जसरी चाहिँ के भन्दाखेरि यो समितिहरूले सिन्डिकेट गरे, यिनीहरूले दादागिरी गरे, यिनीहरूले चाहिँ यसो गरे उसो गरे, आर्थिक चाहिँ यसो गरे भन्ने जुन चाहिँ आरोप छ त्यो हामीले समिति भएकै कारणले त्यो क्षतिपूर्ति दिन सकेका हो। नभए कम्पनी एउटा व्यक्तिले तपाईँ हामीले गाडी राख्यो भने
अनि घाइतेहरूको उपचार भइरहेको छ त?
100% भइरहेछ।
मतलब यहाँ कतिपय यस्तो देखिन्छ भने यातायात व्यवसायहरूले पछि सम्पर्कैमा नआइदिने, रेस्पोन्स ऊ नगर्ने, हाम्रो गाडीमा अहिले हामीलाई थाहा छैन भन्ने अवस्था हुन्छ।
होइन, त्यस्तो हुँदैन, त्यस्तो गैर जिम्मेवारी हुँदैन। कस्तोसम्म चाहिँ भएको छ भने जुन चाहिँ यो प्राइभेट रूपमा चलाएको चाहिँ कम्पनीको रूपमा कुनै चाहिँ व्यक्ति दुईजनाले एउटा गाडी दुईवटा गाडी राखेर त्यस्तो मान्छे चाहिँ गाडी छोडेर फरार भएको अवस्था पनि, तर समितिमा कहिले पनि छैन, किन समिति जिम्मेवार हुन्छ।
हो
त्यसले के गरे हुन्छ भन्दाखेरि जस्तै मेरो गाडी चाहिँ एउटा समितिमा एउटा चल्छ भने मैले चाहिँ दैनिक रूपमा मेरो गाडी चलेपछि मैले केही पैसा चाहिँ मेरो टिप शुल्क बापत चाहिँ त्यहाँ समितिलाई बुझाएको हुन्छु। त्यो के को लागि भन्दाखेरि त्यो भलाइ कोषको लागि। भोलि यस्तै दुर्घटना हुँदाखेरि कुनै चाहिँ इन्सिडेन्ट घट्दाखेरि चाहिँ अनि त्यो समितिले हेरिदिने हो, उसले चाहिँ त्योबाट कम्पेन्सेट गरिदिने हो। जति चाहिँ बिमाबाट आउँछ बिमाले कभर गर्छ, नभएको चाहिँ
भने यात्रुहरूलाई मर्का पऱ्यो भने समितिमा सम्पर्क गर्नु पर्यो, अथवा कतिपय समितिहरूमा पनि अलिक दादागिरी जस्तो, अलिकति मिचापन जस्तो देखिन्छ।
एक्ज्याक्टली। वेल, त्यस्तो मिचापन भन्नाले धेरै आउँछ, यो दादागिरी भयो भन्ने अस्ति कार्यक्रममा पनि आयो। दादागिरी होइन, हाम्रो जुन चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ युनिफिकेसन छ, हाम्रो जुन जनमत छ, हाम्रो जुन चाहिँ एउटा समन्वयकारी भूमिका महासङ्घको छ,
जस्तो यहाँहरूको एकतामा जुन यहाँले जुन भन्नुभयो त्यहाँ त्यसमै सिन्डिकेट, अनि त्यसमै सिन्डिकेट त्यसमै आउँछ नि,
त्यो एउटा स्ट्रेन्थ हो हाम्रो। सिन्डिकेट केलाई भन्ने भन्ने कुरो चाहिँ आउँछ।
अथवा मिलेमतो त्यसमै हुन्छ।
म यो सिन्डिकेट शब्दसँग म कहिले पनि राजी भइनँ। हामीले के भनिरहेको छौँ भन्दाखेरि गाडी हामीले उत्पादन गर्दैनौँ, हामीले कोहीले बिग हाउसेसहरूले भित्राएको गाडीहरू हामीले खरिद गर्ने हो र कुन बाटोमा गुड्ने भन्ने कुरो त्यो सरकारले दिएको रुट बाहेक हामीले गुडाउन पाउँदैनौँ र कति भाडामा चलाउने भन्ने कुरो सरकारले निर्धारण गरेको भाडाभन्दा हामी 1 रुपियाँ बढी लिन सक्छौँ, कम चाहिँ लिन पाइयो, बढी लिन पाइएन। भनेपछि कहाँनिर चाहिँ हाम्रो चाहिँ एकलौटीपन भयो। हामीले एउटा कुरा चाहिँ के भनेको भन्दाखेरि गाडी आयात गर्ने बेलामा त्यो कहाँ चल्ने, पब्लिक ट्रान्सपोर्ट कहाँ चल्ने हो त्यो निर्धारण गरेर गाडी आयात हुनु पर्यो। अहिले डम्पिङ साइट भइसक्यो गाडी नेपालमा, आज सडकले थाम्न नसक्ने अवस्था भइसक्यो, उपत्यकामा हेर्नुहोस् एक पाइला नहिँड्ने अवस्थामा पुगिसक्यो। भनेपछि कहिले सचेत हुने? त्यो हुनाले हामीले गभर्मेन्टलाई के भनिरहेको छौँ भन्दाखेरि यो ट्रान्सपोर्टलाई चाहिँ इकोनोमिक अर्न, राजस्व वृद्धि गर्ने माध्यमका रूपमा लिनु भएन।
जस्तो यहाँले एउटा गम्भीर कुरा उठाउनुभयो, अहिले सडक भन्दा पनि गाडीको सङ्ख्या बढेको छ होइन।
हजुर हजुर हजुर।
जस्तो अहिले चाहिँ के निजी सवारी साधनको सङ्ख्या बढ्यो कि सार्वजनिक यातायातको सङ्ख्या बढ्यो?
होइन, सबैभन्दा बढी चाहिँ मोटरसाइकल लगभग 18 लाख 19 लाख मोटरसाइकल पुगिसकेको छ, जहाँ कि 25 लाख सवारी साधनमा। अब पब्लिक ट्रान्सपोर्ट भनेको त त्यही 3 देखि 4 लाख हो। भनेपछि अर्को भल्युम कहाँ गयो भन्दा प्राइभेट गाडीहरूमा गएको छ। हाम्रो चाहिँ कन्सर्न कहाँ भएन भन्दाखेरि पब्लिक भेहिकललाई इम्पोर्टेन्स दिएर त्यसलाई समय सापेक्ष सुधार गरेर चाहिँ पब्लिक ओरिएन्टेड बनाउनतिर कहिले पनि सुधार भएन।
मास ट्रान्सपोर्टेसनतिर ध्यान दिए।
एक्ज्याक्टली मास ट्रान्सपोर्ट बाटो अनुसारको ट्रान्सपोर्टेसन भनौँ न, मास ट्रान्सपोर्टेसनको लागि त अब स्पेस चाहिन्छ।
जस्तो बाहिर विदेशमा के देखिन्छ, सार्वजनिक यातायात चाहिँ अत्यन्त राम्रो होइन, सफल देखिन्छ।
एक्ज्याक्टली किन भयो भन्दाखेरि सरकारले लगानी गर्छ त्यसमा र उसले त्यसलाई महत्त्वपूर्ण पार्टको रूपमा चाहिँ लिएको छ सरकारले। आज हामी त विडम्बनामा छौँ, हामी त व्यवसायीहरू त धन्यवादको पात्र हुनुपर्ने ठाउँमा हामी आरोपित मात्र भएका छौँ।
जस्तो बाहिर विकसित मुलुकमा त्यस्तो देखिन्छ,
100% पब्लिक ट्रान्सपोर्ट बिना त संसार चल्दै चल्दैन त यो त।
तर हामी कहाँ चाहिँ के देखिन्छ भने अलिकति दुःख पाइयो भने मात्रै बस चढ्ने, मिनी बस चढ्ने होइन, अनि त्यही माथि मार खाने, के अप्ठ्यारोमा पर्ने, दुःख पाउने भनौँ, अनि दुर्घटनाको शिकार पनि त्यस्तै सर्वसाधारण जनता हुनुपर्ने।
हजुर हजुर। अब एक त
भने यो नियति किन त?
त्यही हो, एक त गभर्मेन्टमा रहेको हिजोदेखिको सोच ट्रान्सपोर्टलाई हेर्ने एकाङ्की भयो, यो चाहिँ यस्तो किसिमको भनेर खालि हेला कुण्डले मुन्दरे यसैले मात्रै चलाउने यो साधन हो भन्ने एउटा सोच भयो। र यो साधन भनेको यो गरिब निमुखाले मात्रै चढ्ने हो, यो त समृद्ध परिवारले चढ्ने साधनको रूपमा परिकल्पनै सरकारले गरेन। जसरी विदेशमा चाहिँ जुन गरेको छ, अफिस जाँदाखेरि टाई सुट लाएर चाहिँ सडकको चाहिँ पब्लिक ट्रान्सपोर्टमा चलेर बसहरूमा चढेर जान्छन्, त्यो अवस्था त हामीले सिर्जनै गरेनौँ। र अर्को कुरा के भने जो हामी व्यवसाय यसमा लागेका छौँ यसलाई सुधार गर्ने क्रममा पनि हामीले त्यो किसिमको नलेज हामीले पनि गेन गरेनौँ। र यसलाई के हो भन्दाखेरि एउटा गरिखाने पेसाको रूपमा मात्र यसलाई हामीले अगाडि बढाएर लिएर गयौँ। र आजको महासङ्घ हामी हजुर हजुर
जस्तो अब हाम्रो नेपालमा चाहिँ यहाँले जस्तो भन्नु भने टाई सुट लगाएर बस चढेर यात्रा गर्ने, घर जाने, अफिस जाने होइन, अथवा भनौँ न राजधानीबाट बाहिर जाने, त्यो अवस्था कहिले आउँछ त?
हजुर हजुर आउँछ। यसमा सबैको चाहिँ त्यतिकै चाहिँ भूमिका हुनु पर्यो। किनभने चारवटा सेक्टर छ, एउटा व्यवसायी, एउटा मजदुर, सरकार र पब्लिक।
जस्तो अहिले यहाँ अहिलेको अवस्थामा हाम्रो सडकको अवस्था, हाम्रो बस यातायातको साधनको अवस्थामा त्यो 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 सम्भव छ?
एक्ज्याक्टली हजुर। मैले अस्ति भर्खर हेर्नुभयो होला, यहाँबाट काठमाडौँबाट पोखरा जानको लागि पृथ्वीराज मार्गले चाहिँ सिटै लगभग चाहिँ तपाईँको करोडौँ पर्ने चाहिँ 3 करोडको हाराहारीको बस चाहिँ उसले लन्च गर्यो, जबकि सिङ्गल टिभी भएको र चाहिँ पुरै कम्फर्टेबल चाहिँ सिटसहितको चाहिँ उसले ल्याइरहेछ। परिवर्तन हुँदैछ, तर त्यो परिवर्तनमा सँगसँगै हात कसले बढाउनु पर्यो भन्दा सरकारले बढाउनु पर्यो। यसलाई मैले अहिले पनि बिन्ती के भने रेभेन्यू कलेक्टको रूपमा मात्र पब्लिक ट्रान्सपोर्टलाई हेरिदिनु भएन, यसमा सरकारले पनि केही न केही लगानी गर्नु पर्यो।
जस्तो
र संसारभरि जहाँ जहाँ पब्लिक ट्रान्सपोर्ट सुध्रिएको छ सरकारको लगानीमा सुध्रिएको छ। त्यो हुनाले यसलाई चाहिँ के भन्दाखेरि चाहिँ एउटा व्यापारको रूपमा मात्र होइन, सेवाको रूपमा र यसलाई रेस्पोन्सिबल बनाउनुको लागि सरकारले पनि अगाडि हात बढाउनै पर्छ। होइन भने
भनेपछि यो सार्वजनिक यातायातमा पब्लिकको क्षेत्रको पनि लगानी अथवा होइन त्यो भयो भने राम्रो हुनसक्छ।
हजुर गभर्मेन्टको पनि इनिसिएसन हुनु पर्यो। एटलिस्ट के भने हामी कहाँ सवारी साधन बन्दैन, त्यो हामीलाई सबैलाई थाहा छ। एटलिस्ट त्यसलाई के भने पब्लिक ट्रान्सपोर्टमा जति पनि गाडी आउँछ त्यसलाई चाहिँ एउटा चाहिँ भन्छ सुविधा दिएर चाहिँ एउटा चाहिँ मेकानिजम बनाएर दियो भने राम्रो स्तरीय गाडीहरू ल्याउन व्यवसायीहरू तयार छन्, ल्याइ पनि रहेछन्। अहिले त धेरै सुधार पनि भइरहेछ।
तर अहिले हामी कहाँ त एकदम पुराना थोत्रा बसहरू छन्,
होइन, अब त्यस्तो छैन अहिले तपाईँले देख्नुहुन्न, लामो दूरीमा त थोत्रो गाडीहरू देख्नुहुन्न।
अनि यात्रा गर्दा पनि दुःख हुने अथवा बिरामी नै पर्नुपर्ने अवस्था हुने।
अब यस्तो त्यो दुईवटा कारणले, एउटा सडकको कारणले पनि हो, तपाईँले जामदेखि लिएर बाटोको अवस्था पनि हो। बाटो सुहाउँदो भेहिकल अब निर्यात हुनुपर्छ, पहिला पूर्वाधार तयार हुनु पर्यो। पूर्वाधार तयार भइसकेपछि त्यो अनुसारको चाहिँ सरकारले आह्वान गरेर यो बाटोमा यस्ता किसिमका गाडीहरू सवारी साधनहरू आयात गर्ने र पहाडी रुटमा चाहिँ बाटो अनुसारको चाहिँ सवारी साधन कति सिसीको चाहिने हो, कति सिटर चाहिने हो, त्यो वैज्ञानिक एउटा चाहिँ मापन गरेर चाहिँ अब एउटा चाहिँ आरोप र प्रत्यारोप भन्दा पनि यसो समग्रमा चाहिँ अब चाहिँ अपरेसन हुनुपर्छ। पब्लिक ट्रान्सपोर्टको पूर्ण रिफर्मको लागि सरकारले एउटा मार्गदर्शन नगर्ने हो भने यो सुध्रिँदैन। खालि यो गफको र एकले अर्काले चाहिँ आरोप र प्रत्यारोप लाउने र उम्किने जुन हाम्रो एउटा परम्परा छ त्यो परम्परा निरन्तर रहिरहन्छ। तर महासङ्घ हामी के भनिरहेको छौँ भने होइन, त्यो परम्परामा नलागौँ, अब हिजो जे भयो भयो छोडिदिउँ। तर अब के भन्दाखेरि 4 खरब रुपियाँ लगानी भइसकेको यो सेक्टरको नेपालीको पुँजीलाई संरक्षण गर्न सरकार र चाहिँ प्राइभेट सेक्टर बसेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले त्यो हुनाले सरकारलाई के भनिरहेको छौँ भन्दा अब प्राधिकरण गठन गरेर अगाडि बढौँ।
जस्तो यो वर्ष पनि तपाईँहरू र सरकारबीच निकै ठुलो विवाद देखियो नि 20 केजीको विषयमा।
होइन, विवाद होइन, त्यो त एउटा छलफलको विषयमा निस्किएको चिज हो त्यो किलोको आधारमा, तर एक्चुअल त्यो आएको होइन, त्यो छलफलको विषयमा यति गर्ने कि भनेर आएको हो। अहिले पनि के भन्दाखेरि जुन चाहिँ लगेजको कुरा छ, छलफलको विषय भनिरहेको छ, एउटा नीति बन्ला चाहिँ किन भन्दाखेरि व्यवहारिक नीति बन्नुपर्छ। जुन नीति चाहिँ व्यवहारिक बन्दैन त्यो लागू हुँदैन।
जस्तो अहिले हामी कहाँ के देखिन्छ भने पशु पन्छीहरू पनि त्यही हुटमा राखेको अथवा भित्र कोचेर राखेको होइन, होइन त, खसी बोका पनि सँगै, यात्रु पनि सँगै, अब सामान पनि सँगसँगै कोचेको भनौँ न, अत्यन्त उकुस मुकुस तरिकाले चाहिँ यात्रा गर्नुपर्ने अवस्था अब त्यो हुँदैन।
होइन, अब त्यो पाइन्न, त्यो हुँदैन अब। हजुर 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 होइन, यसपालिदेखि हेर्नुहोस् होला, तपाईँले कुनै पनि गाडीमा त्यस्तो बोकेर आएको देख्नुहुन्न।
भनेपछि विगतमा हामी के देखिरहेको छौँ, अब यो वर्ष हामी अनुगमनमा पनि गइरहेको छ होइन।
हजुर हजुर हजुर
जस्तो अहिले चाहिँ भनौँ न यात्रु पनि बोकिएको छ, चौपायाहरू पनि बोकिएका छन् अथवा सरसामान पनि राखिएको छ, यो बाध्यता चाहिँ अलिकति अप्ठ्यारो भएन र?
हजुर हजुर होइन, 100% हो। त्यो हुनाले हामीले के भन्नु भन्दाखेरि विगतमा हिजो यस्टरडे के भयो त्यो कुरालाई जुन त्रुटिलाई आज नदोहोऱ्याउने हो, त्यो दोहोरियो भने त्यो अपराध हो। किनभने समय सापेक्ष त्यसलाई क्रमिक रूपमा सुधार गर्दै लाने हो। त्यसमा अवेरनेस त्यति नै आवश्यकता छ, यो के हो भन्ने कुरो बुझ्नु पनि पर्यो। त्यो हुनाले हाम्रा सवारी साधन भनेको मान्छे बोक्नको लागि मात्र हो, त्यो पशु पन्छी जनावर बोक्नको लागि अरू व्यापारिक प्रयोजनको सामान बोक्न बनाइएको होइन।
भनेपछि
त्यो कन्सेप्ट लगभग अब चाहिँ यातायात व्यवसायी साथीहरूले बुझिसक्नु भएको छ, यातायात मजदुर साथीहरूले पनि बुझिसक्नु भएको छ।
अब यसमा सुधार हुँदैछ। यो वर्षको दसैँमा सबै यात्रु महानुभावहरू राम्रोसँग घर जानुहुन्छ, घरबाट आउन सक्नुहुन्छ, यात्रा चाहिँ सहज बन्छ भन्ने सन्देश दिन सक्नुहुन्छ।
हजुर भन्छ, हजुर डेफिनेटली सक्छु।
जस्तो
हजुर मैले भने अब यो क्राइसिस भएको बेलामा जस्तै अब यो 3 दिन छ, यो बेलामा एकदम हेभी रस हुन्छ, किनभने मैले भने बिदाको कारणले हुन्छ। अब त्यो बेलामा अलिकति केही कठिनाइ चाहिँ हुनसक्छ, चाहिँ जाने क्रममा ट्राफिक जाम हुनसक्छ, घन्टौँ लाग्न सक्छ। तर हामीले टिकटभन्दा चाहिँ सिटको सङ्ख्याभन्दा बढी टिकट चाहिँ हामीले बेच्ने गरेका छैनौँ।
सिटको
विगतमा चाहिँ कोचिएर जाने अवस्था पनि आएका थिए, तर हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्रिक्टली अब चाहिँ पालना गर्नुपर्छ भन्ने लागेको।
जस्तो यहाँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, त्यस्तो अवस्था देखियो भने तपाईँको सम्पर्क नम्बर हामीलाई दिन सक्नुहुन्छ, यहाँलाई सम्पर्क गर्न?
हजुर, स्योर स्योर।
ल भन्नुहोस्।
मेरो 9841299721, 40 299 721।
9841 यो नम्बरमा तपाईँलाई सम्पर्क गर्न सकिन्छ होइन?
सकिन्छ सकिन्छ।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजयबहादुर सुवारले आफ्नो सम्पर्क नम्बर मोबाइल पनि दिइसक्नु भएको छ कि कुनै यात्रु महानुभावहरूलाई कुनै यात्रा गर्ने क्रममा समस्या भयो, अप्ठ्यारो भयो अथवा चाहिँ सवारी साधनको क्रममा अथवा कुनै घटनाहरू घटे अथवा सिटको क्षमताभन्दा अथवा गाडीको क्षमताभन्दा बढी चाहिँ यात्रु राखियो अथवा ठग र बाटोमा यात्रा गर्ने क्रममा ठगिनु पर्यो भन्दाखेरि तपाईँलाई सम्पर्क गर्दा भयो।
बा
सम्पर्क गर्दाखेरि त्यो यात्रुले चाहिँ
हजुर, न्याय पाउने सम्मको वातावरण म बनाउँछु,
पक्का हो नि।
पक्का हो, त्यो डाउटै छैन। यो त मेरो रेस्पोन्सिबिलिटी हो नि।
हस् दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ दसैँ तिहार जस्ता चाडपर्वहरूमा तपाईँ हामी सबैजना घर जानुपर्ने हुन्छ, यो बाध्यता पनि छ र यो चाडपर्वको एउटा उत्सव पनि हो, अवसर पनि हो। यो अवसरलाई सही तरिकाबाट यात्रा गरौँ भन्ने कुरा यातायात व्यवसाय राष्ट्रिय महासङ्घ वरिष्ठ उपाध्यक्ष भनिसक्नु भएको छ र कुनै समस्या पर्यो भने पनि उहाँले आफ्नो सम्पर्क नम्बर टिपाउनु भएको छ। उहाँको सम्पर्क नम्बर छ 9841299721, 299721मा सम्पर्क गर्न सक्नुहुन्छ। यो यात्रु महानुभावहरूको लागि यो कुरा हामी सन्देशका साथ छोड्दै यात्राहरू सहज होस्, सुखमय होस् र तपाईँको चाडपर्व पनि एकदम रमाइलो उत्सवमय होस् र प्रहरी प्रशासन र सम्बन्धित निकायले सम्पूर्ण यात्रु महानुभावहरूलाई सहज रूपमा घर जाने आउने व्यवस्थाको लागि उहाँहरूले यात्रालाई सहज बनाउनेतिर चाहिँ उन्मुख हुनुहुन्छ भन्ने आशा र विश्वास गर्दै यो सार्वजनिक यातायात चाहिँ टाई सुट लगाएर, उहाँकै शब्दमा टाई सुट लगाएर हिँड्न सक्ने वातावरण बनाउन लागि नेपाल सरकार र सम्बन्धित निकायले नीति ल्याउनु पर्यो, अनि मात्रै व्यवसायहरू तयार छन् अथवा व्यवसायहरू स्वयं तयार छन् भन्ने कुरा व्यक्त गर्नुभएको छ। र आजका अतिथि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ वरिष्ठ उपाध्यक्ष विजयबहादुर सुवारप्रति आभार व्यक्त गर्दै तपाईँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
मलाई पनि यहाँसम्म बोलाइदिनु भयो। सम्पूर्ण आम उपभोक्ता, व्यवसायी साथीहरू, मजदुर साथीहरूमा म चाहिँ बडा दसैँको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
हस्, आजका अतिथि विजयबहादुर सुवारप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।